ओम श्री सुरभ्यै नमः। ओम नमः शिवाय। श्रद्धेय भक्तजन, पशुपतिनाथ सहित द्वादश ज्योतिर्लिङ्ग भगवानलाई कोटि कोटि नमन प्रणाम गर्दछु र गुप्तेश्वर भगवानलाई प्रणाम गर्दै विगत शिवरात्रिको दिन सुसम्पन्न भएको श्री श्री ब्रह्म महापुराण गुप्तेश्वर धाममा सम्पन्न भयो। अन्तिममा गएर केही तिता अनुभवहरू आयोजक समितिले पनि अनुभव गर्यो र हामीले पनि अनुभव गर्यौँ। म जब गौशालामा आएपछि ती तिता अनुभवहरूलाई कहाँ पोख्ने भनेर म एउटा भिडियो बनाएर हाम्रो वाट्सएप ग्रुपमा हालेँ। मलाई विश्वास थियो यो वाट्सएप ग्रुपभित्र हामीले तिता अनुभवहरूलाई आफ्नो आफ्नो भावले हेर्नेछौँ, यहाँदेखि बाहिर जाँदैन भनेर। किन वाट्सएप आफ्नो गुप्तेश्वर धाम सेवा समितिको पारिवारिक वाट्सएप ग्रुपभित्र म आफू पनि भएको हुँदाखेरि त्यो मेरो आफ्नो परिवारको ग्रुप भनेर मैले त्यहाँ त्यो अनुभवहरूलाई पोखेको हो। र जसले पनि त्यो वाट्सएपभित्रबाट भिडियो निकालेर कुनै मिडिया दिनुभयो भने यो कुरो पक्कै पनि यहाँले अपराध गर्नुभयो। यो पारिवारिक कुरालाई बाहिर उछालिदिनु भनेको यो अपराध हो। र मैले अहिले भर्खरै थाहा पाएँ, कसै कसैको मिडियाबाट यी मैले आफ्नो परिवारभित्र राखेका कुराहरू बाहिर उछालिदिनु भनेको यो पक्कै पनि क्षम्य होइन। र म सबै मिडियालाई निवेदन गर्दछु, जसले यो मेरो पारिवारिक गुप्तेश्वर धाम सेवा समितिको वाट्सएप ग्रुपभित्र त्यो हामीले मनका तिता कुराहरूलाई एउटा सार्वजनिक गरेको, हामीले परिवारमा सेयर गरेको कुरालाई बाहिर निकालिदिनु भयो भने त्यो तुरुन्त हटाइदिनु होला। जसको मिडियाबाट त्यो मैले वाट्सएपभित्र राखेका कुराहरू यहाँहरूले मिडियामा लानुभयो भने त्यो तुरुन्तै हटाइदिनु होला। त्यो यहाँहरूलाई अधिकार छैन। कसैले त्यहाँ कुनै मिडियालाई, कुनै वाट्सएप के अरे फेसबुकलाई सम्बोधन पनि छैन र कसैले लगाउने अधिकार पनि छैन। त्यो हामीले परिवारभित्रको हो। र म सबैसँग यही निवेदन गर्दछु, तिता अनुभवहरू कहाँ पोख्ने, मनमा पीडाहरू, व्यथाहरू, हिँड्ने बेलामा कोहीसँग भेटघाट पनि भएन, सवारीमा चढेर हामी आयौँ सबैजना र त्यो पारिवारिक मनका व्यथाहरू पोखेको मात्रै हो, यसमा ठुलो केही नलिनु होला। र यहाँहरूले मेरो विषयमा पनि उल्टा सुल्टा केही त्यस्तो बयान नगर्नु होला दया गरेर। र म गुप्तेश्वर धाम सेवा समितिप्रति हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहनेछु। यहाँको जस्तै माया प्रेम गुप्तेश्वर भगवान्ले मलाई पनि गर्नुभएको छ। र यी जति पनि मिडियाहरूले मेरा ती भिडियोलाई उछाल दिनुभयो त्योप्रति म खेद प्रकट गर्दछु। त्यो हाम्रो पारिवारिक कुरा थियो। हाम्रो वाट्सएप ग्रुपभित्र मात्रै, हाम्रो त्यो गुप्तेश्वर धामको वाट्सएप ग्रुपभित्र मात्रै त्यो कुरालाई हामीले चर्चा गर्ने भनेर राखेका थियौँ। यसको लागि म अहिले पनि निवेदन गर्दछु, अहिले पनि प्रार्थना गर्दछु, जुन जुन मिडियाले यो लगाइदिनु भयो यो मिडियालाई म निवेदन गर्दछु यो नलगाइदिनु होला भनेर, हटाइदिनु भनेर। र म सम्पूर्णप्रति नतमस्तक भएर प्रणाम गर्दछु। त्यो एउटा व्यथा थियो, पीर थियो, कुनै ईर्ष्या थिएन, कुनै इगो थिएन। र मेरो कारणले यदि हजुरहरूलाई त्यस्तो कुनै आघात पुग्यो भने म त्यसको लागि क्षमा माग्न पनि तयार छु, म क्षमा प्रार्थी पनि छु। र किनभने मानिसले गल्ती गरेपछि क्षमा माग्नुपर्छ, त्यसको लागि मलाई कुनै ठुलो आपत्ति छैन। र म सबैलाई निवेदन गर्छु, प्रार्थना गर्दछु, यसलाई ठुलो उछाल नबनाऊ। त्यो एउटा पीडा थियो, व्यथा थियो, हिँड्ने बेलाको एक्लोपनको महसुस पनि थियो। सबैलाई राधे राधे। गुप्तेश्वर सेवा समितिसँग म सधैँ साथ छु, साथ रहनेछु। ओम नमः शिवाय। जय गौमाता।